गुड मर्निङ साथीहरू, शुभ प्रभात हजुरहरूलाई, नमस्ते। अनि म फेरि पनि फर्सीको फुल टिप्दैछु है हजुर। फर्सीको मुन्टा, फर्सीको फुल टिपेर अहिले पनि परो हिजो बेलुका पनि टिपेको थिएँ। टमाटर पाकेर मकै पनि पाक्न आँट्यो। अब त्यहाँदेखि चाहिँ लसुन बारी थियो, अलिअलि अलिअलि छेउछेउमा लगाएको। अनि यहाँ चाहिँ बाँझै थियो र अलिकति मात्रै छ, तर साग पनि छ। फेरि मकै रोपेको यहाँ नि, यहाँ फापर साग छरेको थियो, जम्मै कुखुराको चल्लाहरूले केही राखेन, सब छिमेकीको कुखुरा आउँछ। फर्सीको फुल, फर्सीको गट्टा, मुन्टा, गट्टाहरू यस्तै छ सबै, हेर्नु न, झरी त जान्छ। अनि मेरो पाला पनि टिपेर ल्याएँ। टमाटर, गट्टा, फुल, आज यसकै तरकारी खाने हो।
कुखुराको मासु पाक्दैछ है साथीहरू। यो चाहिँ ब्रोइलर कुखुरा। आज तल खेतमा बोरिङ धसाउँदैछु अनि मिस्त्रीहरूले कुखुराको मासु खाउन हजुर भनेर भन्यो तराईवासीहरू। अनि मासु ल्याएर यहाँ श्रीमतीजीलाई पकाउन लगाएको। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमा। त्यो किन तानेको हँ? तेरो बुद्धि छ कि छैन है? हेलो अनि नमस्ते,
हेलो, नमस्ते, भोला शिव मुकबाङमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हाम्रो खाना चाहिँ आज मिसा भात, कुखुराको मासु, मुसुरीको दाल, अनि यो फर्सीको गट्टा अनि मुन्टा फुलको तरकारी, यो चाहिँ सिमी आलुको, अनि साथमा पानी छ अनि चटनी छ है हजुर।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशल हुनुहुन्छ होला। खाना खाने आज्ञा अनुमति चाहन्छौँ ढिला नगरिकन। अनि आज चाहिँ हामी तल बोरिङ धसाउँदैछौँ। अनि त्यहाँ चाहिँ अब कामदारहरूलाई खाना पनि लिएर जानुपर्नेछ, त्यसैले अलि छिटो गर्नुपर्नेछ है त। हामी खाना खान आज्ञा चाह्यौँ। ल
मुन्टाको तरकारी र मिसा भात। भित्र बाहिर गएर मस्कायो भनेको फेरि भित्र हुँदाखेरि अहिले म के त्यो उहाँ मस्का खा।
हेलो। ल खानापिना खाइसक्यो है साथीहरू। मकै को च्याख्लेभात, ब्रोइलर कुखुराको हल्का ग्रेभी अनि फर्सीको मुन्टा फुल अनि सानो सानो चिचिला गट्टा अनि आलु र वकुल्लाको के भन्छ तरकारी, थोरै लट्टेको सागसँग च्याख्लेभात।
तरकारी।
खाना त अझै 3-4 गाँठ जति चाहिँ म खान्थेँ होला, तर खाएपछि अलि बढी खाएपछि काम गर्न अलिक अल्छी लाग्छ, त्यसैले थोरै खाएछु। तपाईँहरूलाई हामीले बोरिङ गराउँदै गरेको पनि भिडियो समावेश गरेर देखाउने प्रयास गर्नेछु। ल बिदा माग्ने चाँजो पाँजो गरौँ।
अझ चाहिँ खाना पनि लगिदिनु पर्ने छ बोर्डिङ धसाउनेलाई।
त्यही भएर छिटो छिटो गरेर बिदा माग्न चाहन्छौँ है। हामी अब हामी त मजाले खायौँ, हजुरहरूले मजाले हेरिदिनु भयो होला। अरू कुरा बादमा गरौँला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, सुखी रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै बिदा माग्नु। नमस्ते, बाई बाई।
ल साथीहरू, धमाधम कल धसाउनलाई काम भइरहेछ। त्यही रहेछ ढुङ्गा। पाइपमा ढुङ्गा अड्किएपछि चाहिँ काम गर्न अप्ठ्यारो हुँदो रहेछ साथीहरू। अब हामीले चाहिँ 4 इन्ची धसाउने प्रयास गरिरहेछौँ। आज बिहानदेखि थालेको 40, 47, 50, 52 फिट जति धसाइसके साथीहरूले। अब अर्को सकेट फेरेर सफा गर्ने तयारीमा होइन त महतो भाइ?
हो।
अब कतिको लाग्छ सकेट?
अब अढाईको जान्छ यो, अब जाने 5 फिट बाँकी, 3 फिट जति बाँकी छ जाने। अनि त्यसको त्यो पछाडि अब अढाईको जान्छ, अनि 3को जान्छ, 4को जान्छ, यस्तै।
ए भोलि सकिन्छ नि हाम्रो।
भोलि सकिन्छ, जसरी पनि सकिने।
ल तपाईँहरूलाई पनि खाँचो छ भने साथीहरू सम्पर्क गर्नुहोला हामीसँग। भोला शिव मुकबाङ महतो भाइहरूको घर चाहिँ सप्तरी हो, मौली। सम्पर्क नम्बर पनि दिनेछौँ। अहिले चाहिँ हाम्रो चौदण्डीगढी वार्ड नम्बर 9 र 6 मा काम भइरहेछ। उहाँहरू संस्थागत व्यक्तिगत दुइटै काम गर्नुहुन्छ। बोरिङ गर्नलाई भरपर्दो। ल मेरो चाहिँ यो खेतहरू यस्तो छ, सुक्खा छ, त्यसैले अलि बढी पानीको जरुरी छ र अलि सहज रूपले हाम्रो यहाँको लोकल भाइहरूले गाडेकोमा चाहिँ अलि हामी ग्राहकहरू सन्तुष्ट हुन सकेनौँ, किसानहरू, किनभने उनीहरूले खै कसरी गाडे, पानी अलि राम्रो चल्न सकेन। त्यसैले यी सप्तरीका भाइहरूले प्रयास गरिरहेछन्। उनीहरूले गाडेकोमा अलिक राम्ररी पानी चलेको छ र फिल्टर पनि अलि बढी राख्ने अनि यो पाइप धसाउने बेलामा पनि अलिक बढी मेहनत गर्ने। यो हाम्रोले चाहिँ हो भने यो भोलि मात्रै यति गाड्थे, गाड्ने चलन छ यतातिर। यी भाइहरूले चाहिँ ठेक्कामा गाड्छन्, अलि छिटो फास्ट। र यताको हाम्रो लोकल भाइहरूको चाहिँ तरिका पनि अर्कै हो। उनीहरू चाहिँ 4 जना 5 जना 6 जनासम्म हुन्छन्। ल अब यसलाई अलिक पानीको व्यवस्था राम्रो मिलाएर चाहिँ धान मकै तोरी फलाउने उत्पादन गर्ने साथीहरू यस्तो छ।
ठिक हो, बढी दिन ताकत बहुत साह्रो।
57 फिट पाइपमा त्यति बाँकी छ। ए 40, 47, 5, 52 फिटमा, 52 फिटमा अब यति बाँकी छ दसिन।
सफा गर्दैछन्। यो चाहिँ तलको माटो लेदो गिट्टी फ्याँक्ने काम हुँदो रहेछ यसरी चाहिँ। यति धसेपछि चाहिँ अब अढाईको सकेट लगाउने हामी, के होइन,
हो, अब 2.5 किलो हो भने।
अढाईको सकेट लगाउने।